सोलुसन अनलाइन टेलिभिजनको राजनीतिक समाचारमा यहाँहरूलाई स्वागत छ। टिपन टापन गरी राजनीतिक शक्तिलाई एकीकृत गरेर सत्ता धानिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि सर्वोच्च अदालतले यसअघि र आज गरेका आदेशले ठूलो धक्का लागेको छ। सर्वोच्चले ओलीको शक्ति खलबलिने गरी जसपा सहितका 20 मन्त्रीको पद गुम्ने गरी अन्तरिम आदेश दिएको छ। यसअघि जसपालाई खुसी पार्न ल्याएको नागरिकता सम्बन्धी अध्यादेश पनि कार्यान्वयन नगराउन आदेश दिएको थियो। सरकार टिकाउनकै लागि जसपा फुटाएर सरकारमा सहभागी गराउन सफल भएका केपी ओलीको गेम प्लानमा सर्वोच्चले ब्रेक थ्रो गरिदिएको छ। नागरिकता सम्बन्धी विधेयकलाई कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको सर्वोच्चले जसपाबाट मन्त्री बनेकाहरूलाई नै अमान्य भन्दै पदमुक्त गरिदिएपछि सर्वोच्च अहिले ओलीको टाउको दुखाइ बनेको छ। ओलीले आफू प्रधानमन्त्री रहिरहन सजिलो होस् भनेर जसपाको महन्त ठाकुर राजेन्द्र महतो समूहसँग नागरिकता सम्बन्धी अध्यादेश ल्याउने, संविधान संशोधन कार्यदल बनाउने लगायतका सहमति गरेका थिए। त्यही सम्झौता अनुसार मागे जति मन्त्रालय पाएर जसपाको ठाकुर महतो पक्ष सरकारमा सहभागी भएको थियो। सहमति अनुसार ल्याएको अध्यादेशमा अदालतले अंकुश मात्र लगाएन, मन्त्री बनेकाहरूलाई नै पदमुक्त गरिदिएपछि जसपाको ठाकुर महतोको आउने प्रतिक्रियाले ओली शक्ति निरीह बन्दै गएको छ। एमाले अध्यक्ष ओलीले चैत पहिलो साता पार्टी कमिटीलाई महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण गरेर एकलौटी निर्णय गर्दै गएपछि झलनाथ खनाल, माधव कुमार नेपाल समूह आन्दोलित थियो। तर सर्वोच्चले आयोजक कमिटीले प्रदेश सांसदहरूलाई गरेको कारबाहीलाई अवैधानिक भनेपछि ओली थप कमजोर भएका छन्। गण्डकी प्रदेशबाट सत्ता बहिर्गमनको बाटो सुरु भएको ओली पथको केन्द्रमा समेत निरन्तरता देखिन सक्ने आकलन गरिन थालिएको छ। सर्वोच्चले पछिल्लो समय गर्दै आएका न्याय निरूपणले ओलीको सत्ता टिकाउने खेललाई समेत चुनौती थपिदिएको छ।